अदानचुली यहाँ अदानचुलीमा थियो कि सुर्खेत थियो? मैले मुद्दा हालेको तपाईँलाई अन्याय लाग्छ, सायद यहाँको नागरिकले हाल्नुपर्ने हो, उपाध्यक्षले हाल्ने मुद्दा होइन यो। अस्ति म परबाट घुम्दै काँखेसम्म पुग्दै गर्दा पनि आँखामा आँसु आयो, फेरि त्यहाँबाट फर्केर पर गएर तलबाट आउनुपर्ने स्थिति आयो। अब त्यहाँका जनताको अगाडि अनुहार देखाउन पनि लाज लागिरहेको छ। अध्यक्ष र उपाध्यक्षको विवाद एका रोडको भुक्तानीको लागि हो भन्ने कुरा आयो, यो भरममा नपर्नुहोस्।
एक वर्ष कार्यपालिकामा के को जिम्मा हजुरले बुझ्नु भएको छ? हजुरको कार्यपालिका सदस्यज्यूलाई म सोधेँ, यो गाउँपालिकामा प्रतिपक्ष र सत्तापक्ष को हो, कुन दल हो? कहिले भरम परेको त छैन नि।
तर एक वर्षमा हामी कन यो अनुगमन गर्दै ठिकै जस्तो भयो कि हामी कन एक कुरा सिक्दै र यो बुझ्दै ठिकै भयो।
कार्यपालिकाको निर्णयले नियुक्ति दिनुभएको हो कि सुर्खेत बसेर नियुक्ति दिनुभएको? करार कर्मचारी यहाँ 500 जनाले यहाँ फर्म भरेर राजस्व उठाए।
यो नियुक्ति दिने प्रमुख प्रशासकीय अधिकृतले नै हो। त्यो सुर्खेत बसेर दियोस्, काठमाडौँ बसेर दियोस्, त्यो अधिकार क्षेत्रको कुरा हो। कुन कानुनलाई टेकेर दियो भन्ने कुराहरू तपाईँले सोध्न सक्नुहुन्छ, कहाँ बसेर दियो भन्ने कुराहरूसँग तपाईँको सरोकार होइन।
हाम्रो शिक्षा प्रमुख विष्णुलालज्यू हो कि मनदत्तज्यू?
शाखा प्रमुखको नीति विधि अनुसारको हो, त्यसैलाई नै हामी शाखा प्रमुख मानेर अगाडि जान्छौँ।
त्यसो भए को त ठ्याक्कै मनदत्त ढकाल?
मनदत्त ढकाल नै हो।
हामी शिक्षक कर्मचारीहरूको तलब, हामीले पुसको महिनाको तलब कहिले खायौँ, वैशाख महिना खायौँ, अनि चैत महिना खाने तलब अब वैशाख त गइसक्यो, अब जेठमा असारमा यो कहाँ के अड्किराखेको छ? शिक्षकको तलबमाथि चाहिँ के राजनीति छ?
कहिले कहिले हुन्छ, यो देशैभरि भएको छ। तपाईँ अदानचुलीलाई मात्र नजर नबनाउनुहोस्, अन्य पालिकामा पनि अहिलेसम्म पनि सुर्खेतमा पनि तलब नखाया मैले देखेको छु, काठमाडौँमा पनि यो समस्या छ। हुम्लाको अदानचुली मात्रै होइन, अन्यमा पनि छ।
सरकारबाट ब्याज लिने को हो? सरकारले कहाँ लगानी गर्छ? सरकारले कहाँ लगानी गर्छ? जनतालाई गर्दैन। जनता सरकारबाटै ब्याज उठाउने हो भने ब्याज उठाउन को सरकारले तिर्न राजी रहन्छ, त्यो सरकारले तिर्ला।
दलीय निर्णयको लागि दललाई सोध्नुहोस्, हामीलाई नसोध्नुहोस्। हामी दल होइन, जनप्रतिनिधि हो, म उपाध्यक्ष हो।
यो के को यो बहस भन्दैछु? एकातिर वर्ष दिनको के अरे उपलब्धि भनिरहेको छन्, खै वर्ष दिनको उपलब्धि के के भयो पनि भएन। भोलि आउँदो दिनहरूको के भावी योजना पनि आएन।
स्वास्थ्य कर्मी साथीहरू आमाले भन्दैछन्, 78 सालमा दिदीले भन्दैछन्, फुपूले भन्दैछन्, काका काकीले भन्दैछन्, काकीले भन्दैछन्, भाउजूहरूले भन्दैछन्, 78 सालमा जन्मेको छोराको पाउनु पर्ने सुत्केरी भत्ता अहिलेसम्म पनि पाएको छैन। सुत्केरी भत्ता के को लागि हो? त्यो बेला रगतसला हुँदै गर्दा, रगत बगिरहँदा त्यतिखेरको हाम्रो ठाउँमा 1 केजी मासु भएर खानको लागि सरकारले दिएको।
कार्यकारीले नियुक्ति दिने हो, त्यो कार्यकारी भए पुग्छ भन्ने कुरा गर्नुभयो। अब उपाध्यक्ष अध्यक्षज्यू त घर गएर गोठालो लागि भइहाल्यो।
गोठालो लागिँदैन, जनताले गोठालो लाग्ने म्यान्डेट दिया होइन। लडिन्छ जनताको पक्षमा, जनतालाई सुशासन दिनको निम्ति बेसरी लडिन्छ। यो कार्यकालमा तपाईँहरू सबैले साथ दिनुहोला।
नेपाल स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 84 को दफा उपदफा 4 बमोजिमको म प्रमुख प्रशासकीय अधिकृत तोकिएको छ र त्यस अनुसारको अधिकार मैले प्रयोग गर्न पाउनुपर्छ। यो पाउने अधिकार नेपाल सरकारले दिएको हो।
म अरू केही भौतिक कुरा गर्दैन, किन भौतिक कुरा गरिकन हुकियाउन हाल जे जे भन्ने भनिदेऊ। अदानचुली पालिका अब जनता झालिका क्या गर्ने हौ? रितो पढ्यौ कि हबै सिक्यौ कि एक्लै पढाएर एक्लै पोर पोर्का दियो, अहिले चोर भइगयो।
अध्यक्ष र उपाध्यक्ष के कारणले तपाईँहरू मिल्नुहुन्न? के छ तपाईँको व्यक्तिगत कारणले हो कि जनताका मुद्दाको कारणले तपाईँ मिल्नुहुन्न? यो कुरा जनतालाई प्रश्न पार्नुपर्छ।
भोलि तपाईँहरूले मेरो नाममा पनि किटेर मुद्दा हाल्नुपर्ने अवस्था आउन सक्छ, अनि अध्यक्षज्यूकोमा पनि हाल्न पाउने अवस्था आउन सक्छ। तपाईँ हाल्नेतिर जानुहोस्, न्याय खोज्नुहुन्छ भने। मैले 3 करोड 54 लाखको हाराहारी रकम सुर्खेतबाट खर्च भयो, मेरो चित्त बुझेन, मैले किटानी लुकी छिपी दिएको छैन। आउँछ मुद्दा, हाल्न पर्छ जनताले। म यो जनतालाई निवेदन गरेँ, तर कुनै छ भन्दैमा अधिकार भन्दा बढी माथि गएर अधिकार प्रयोग गर्यो भने मुद्दा लाग्छ है। मुद्दा अझ पनि हामी चलाउँछौँ।
तपाईँहरूको नाटक सिद्धियो, अब नाटक सिद्धिसक्यो। कतिन्जेलसम्म नाटक देखाइरहनुहुन्छ, यहाँका जनता हेरिरहन्छन्।